नमस्ते सबैजनालाई। आज यो हप्ताको अन्तिम कारोबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र बजारमा हामी हेर्छौँ भने अब हामीले कस्तो स्ट्राटेजी बनाउने र अब आउने हप्तामा बजारको यात्रा कुन लेभलसम्म हुनसक्छ अथवा यहीँबाट बजार बढेर माथि जाने हो कि अझ यहाँबाट करेक्सन आउने सम्भावना के कस्तो देखिन्छ त्यसको बारेमा पनि आज हामी एकदमै डिटेल्समा कुरा गर्ने छौँ। र अब लगभग 3 दिन बिदा छ, त्यसपछिको बजार के हुनसक्छ, अब हामीले कस्तो स्ट्राटेजी बनाउने होइन, बाई गर्ने हो कि सेल गर्ने हो कि होल्ड गरेर निस्किने हो, सेल गरेर निस्किने हो कि एकदमै स्ट्रङ होल्ड गर्ने हो कि के देखिन्छ टेक्निकली हेर्दा, त्यसको बारेमा आज हामी कुरा गर्ने छौँ। र बजारमा आज हामी हेर्छौँ भने आज एउटा डोजी क्यान्डल, एकदमै एउटा स्ट्रङ डोजी क्यान्डल, हिजो चाहिँ एउटा ह्यामर क्यान्डल एकदमै राम्रो ह्यामर क्यान्डल बनेको थियो भने आज चाहिँ एउटा इन्डिसिजन क्यान्डल चाहिँ फर्मेसन गरेको छ र डोजीभन्दा माथि गएर आज क्लोजिङ भएको छ र पोजिटिभमा क्लोजिङ भएको छ। त्यो भनेको चाहिँ ह्यामर क्यान्डल चाहिँ भ्यालिड भयो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। र अब आउने दिनहरूमा चाहिँ के हुन पर्यो भने यो आजको ह्यामर क्यान्डलको हाई भनेको लगभग कतिको लेभल छ, लगभग त्यही हो 2595देखि 2600को लेभल छ। 2600को लेभललाई ब्रेकआउट गरेर सस्टेन भयो भने अब आउने हप्ता आइतबारको दिन 2600लाई ब्रेकआउट गरेर र भोल्युमले साथ दियो भने हामीले एकदमै स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्छौँ। होइन भने अहिले सेलेक्टेड स्टकहरूलाई हेरेर मात्र हामीले केही लेभलमा होइन थोरै थोरै गर्दै पार्सली इन्ट्री गर्दा चाहिँ बेटर देखिन्छ। होइन भने एग्रेसिभ बाईमा चाहिँ यस्तो बेलामा हामी जानु भएन, ब्रोकरको पैसा चाहिँ हामीले युज गर्नु भएन, मैले सधैँ नै भनिरहेको छु। र यस्तो बेलामा भनेको हामीले पोर्टफोलियो म्यानेज गर्ने बेला हो, किनकि त हामीसँग धेरैवटा पोर्टफोलियोहरू राखिरहेको हुन्छौँ होइन, कतिजनाको 50वटा भन्दा माथि स्टकहरू देखिरहेको हुन्छु मैले होइन, 40-50वटा स्टकहरू, त्यस्तो स्टकहरूलाई चाहिँ यही बेलामा हामीले घटाएर 10-15वटामा लिएर आउने बेला हो होइन। राम्रो बोनस डिभिडेन्ड दिने कम्पनीहरूमा सिफ्ट गर्ने अथवा क्यासमा बस्ने, 50% क्यासमा बस्ने हो, त्यो गर्दा चाहिँ बेटर देखिन्छ। किनकि यो बेला भनेको बजारमा स्ट्रङ मोमेन्टम छैन, किनकि भोल्युम एकदमै ड्राई छ, बायरहरू पनि एक्टिभ छैन र सेलर पनि एक्टिभ छैन भनेर चाहिँ हामीले देख्न सक्छौँ। र आजको बजारमा हामी सरस्वती हेर्छौँ भने आजको बजारमा हामी हेर्छौँ भने 1.37 अङ्कले आज 1.37 अङ्कले चाहिँ वृद्धि भएर 2585मा गएर आज क्लोजिङ भएको छ। इन्ट्राडे ग्राफबाट हेर्छौँ भने दिनभरि बजार झरि नै रहेको थियो, लास्टमा चाहिँ बजार के भएर तानेर चाहिँ पोजिटिभमा आज क्लोजिङ भएको छ। र सेक्टर वाइज हामी हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स हरियो छ, डेभलपमेन्ट ब्याङ्क रातो छ, फाइनेन्स इन्डेक्स रातो छ, होटेल एन्ड टुरिज्म हरियो छ, हाइड्रो पावर रातो छ, इन्भेस्टमेन्ट रातो छ, लाइफ इन्सुरेन्स रातो छ, म्यानुफ्याक्चरिङ हरियो छ, माइक्रो फाइनेन्स रातो छ, म्युचुअल फन्ड हरियो छ, नन लाइफ इन्सुरेन्स हरियो छ, अदर्स इन्डेक्स रातो छ र ट्रेडिङ इन्डेक्स आज हरियोमा क्लोजिङ भएको चाहिँ हामी देख्न सक्छौँ। र आजको हामी टप गेनरमा हेर्छौँ भने आइएलबिएस, एनएचपिसी, हिमस्टार, एसबिएल, त्यसै गरी एएलबिएसएल, एलएलबिएस, त्यसै गरी टिपिसी यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा चाहिँ जिबिएलबिएस, सियुआरबिएल, एसएमएचएल, एलबिबिएल, सिएलआई, एनएमबी, सिवाइसिएल, त्यसै गरी एसजिएचसी यिनीहरू चाहिँ आजको टप लुजरमा देखिन्छ भने आजको टप टर्नओभरमा चाहिँ SY panel, MPhil, TPC, NGPL, SBL, ALBSL, HRL, Radhi, Shivam, Himstar यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा चाहिँ TPC, NGPL, MPhil, SY panel, SBL, KBL, RFPL, AHPC, SSHL, SPDL यिनीहरू चाहिँ आजको टप भोल्युममा देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ SY panel, SAIL, Bandipur, SBL, TPC, DHEL, Bungal, HRL, Himstar, Sagar यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर चाहिँ 3 अर्ब 22 करोडभन्दा माथिको चाहिँ टोटल टर्नओभर आएको छ। एकदमै भोल्युम ड्राई छ होइन, प्लेयरहरू एकदमै वेट एन्ड वाचमा नै बसिरहेको देखिन्छ अहिलेसम्म। र आज बजारमा 111वटा कम्पनी बढेको देखिन्छ भने 142वटा कम्पनी घटेको देखिन्छ र 7वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टमै जाउँ। चार्टमा हामीले हेर्छौँ भने एउटा राम्रो एरिया, एकदमै एउटा स्ट्रङ डिमान्ड जोन भनेको यो एरिया भनेको के हो त, हाम्रो एकदमै एउटा स्ट्रङ डिमान्ड जोन छ जुन चाहिँ 2550देखि 80को लेभल र यही लेभलबाट बजार फर्किन सक्ने सम्भावना एकदमै धेरै छ भनेर हामीले भनि नै रहेको छौँ र यही लेभलमा गएर चाहिँ रियाक्सन गरेको छ। र ट्रेन लाइन हामी यसरी तान्छौँ भने यो ट्रेन लाइन के छ एकदमै इम्पोर्टेन्ट छ, मैले तपाईँलाई सधैँ नै भनिरहेको छु। किन यो ट्रेन लाइन इम्पोर्टेन्ट छ त, हामी हेर्छौँ भने यो ट्रेन लाइनबाट यसरी माथि गयो, फेरि यो ट्रेन लाइनमा ठोक्यो, फेरि यहाँबाट यसरी माथि गयो, फेरि यही ट्रेन लाइनलाई ठोकेर चाहिँ यसरी माथि जाने प्रयास गरिरहेको छ। र माथि जानको लागि चाहिँ कुन लेभल ब्रेकआउट गर्नु पर्यो त, हामीले यो माथिबाट यसरी अर्को ट्रेन लाइन त यसरी एउटा फलिङ वेज प्याटर्नमा चाहिँ के भएको छ हिँडेको छ भनेपछि अब आउने दिनहरूमा चाहिँ के हुनु पर्यो भने यसरी माथि जाँदै तल आउँदै फेरि माथि जाँदै तल आउँदै चाहिँ अब यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गर्नु पर्यो। यो भनेको 2600को लेभल है। किन 2600को लेभल त, यो ट्रेन लाइन एकचोटि टच गर्यो, दुईचोटि टच गर्यो र अब तिनचोटिको तालमा चाहिँ यो 2600को लेभललाई ब्रेकआउट गरिदियो भने चाहिँ हाम्रो यात्रा भनेको यो 2700को लेभलसम्म चाहिँ जाने चान्सेस चाहिँ एकदमै धेरै छ। बजार चाहिँ अब यही नै अन्तिम करेक्सन हो, यहीँबाट बाउन्स ब्याक हुने सम्भावना धेरै छ। अब चाहिँ यहीँबाट नै बजार बाउन्स ब्याक भयो भने चाहिँ हामीले एउटा एजम्सन गर्न सक्छौँ। त्यही भएर अहिलेको लागि हामी एकदमै वेट एन्ड वाचमा जोन, वेट एन्ड वाचमा छौँ होइन। अहिलेको बजार भनेको एकदमै सेलेक्टेड स्टकहरू जुन एक दुईवटा स्टकहरू हेरेर कुन चाहिँमा प्लेयर लागिरहेको छ, कुन चाहिँमा एक्युमुलेसन भइरहेको छ होइन, एग्रेसिभ बाई नगरिकन थोरै थोरै 1000 किता किन्नु छ भने 300-400 किता किन्दै पार्सियल इन्ट्री गर्दै चाहिँ हामीले बाई गरेर चाहिँ होइन प्रफिट कमाउँदा बेटर देखिन्छ। अथवा लस भइहाल्यो भने पनि स्टप लस एकदमै टाइट राखेर स्टप लस गरिहाल्ने, किनकि बजार यहीँबाट बढेर माथि गयो भने एकदमै राम्रो र्याली आउँछ, होइन भने चाहिँ एकचोटि यो लेभलको लिक्विडिटी लिनको लागि चाहिँ एकचोटि बजार आउन सक्ने सम्भावना धेरै छ। यो एरिया भनेको त लिक्विडिटी एरिया हो, 2470 2500 को लेभल भनेको लिक्विडिटी जोन हो। एकचोटि लिक्विडिटी यसको होइन सेल साइड लिक्विडिटी लगेर चाहिँ यसरी माथि जाने चान्सेस धेरै हुन्छ, अथवा यो लेभलसम्म एकचोटि आएर होइन यो लेभलमा कन्सोलिडेट भएर एकुमुलेसन भएर यसरी माथि फर्किने चान्सेस पनि धेरै छ, किनकि बजार हो होइन, यो लेभलसम्म आउन पनि सक्छ, यहीँबाट बजार माथि जान पनि सक्छ। त्यही भएर बजारको अहिलेको मोमेन्टम हेर्दाखेरि चाहिँ बजार माथि जाने सम्भावना पनि एकदमै कम छ, तल आउने सम्भावना पनि एकदमै कम छ। अब होइन चुनाव हुने जस्तो कुरा भयो भने बजार यहीँबाट एउटा राम्रो र्याली चाहिँ आउनेछ। त्यही नै हो सबभन्दा कन्फ्युजन भनेको स्मार्ट मनी प्लेयरहरू इन्ट्री हुनको लागि चाहिँ कि त चुनाव हुनु पर्यो होइन, ल अब चाहिँ चुनाव स्योर भयो, 100% चुनाव हुने भयो भन्यो भने चाहिँ के हुनसक्छ, बजारमा एउटा मोमेन्टम आउन सक्छ, होइन भने फेरि संसद पुनर्स्थापना हुन थाल्यो भने के हुनसक्छ, बजारमा एउटा राम्रै करेक्सन आउन सक्छ। र यो लिक्विडिटी जोन छ एकदमै एउटा स्ट्रङ एरिया भनेको यो एरिया हो। यसको लिक्विडिटी जुन सेल साइड लिक्विडिटी लगेर होइन रिटेलरहरूलाई ट्र्यापमा पारेर यहाँनिर यसरी स्विप गरेर लिक्विडिटी स्विप गरेर यसरी माथि जान सक्छ, अथवा यो सपोर्ट जोनलाई भत्काइदिएर होइन धेरैजनाले टेक्निकल हेरिङले के गर्छ, प्राइस एक्सन हेरिङले यो सपोर्ट जोनलाई भत्काइदिएपछि लिक्विडिटी लगेर चाहिँ यसरी माथि जाने चान्सेस धेरै हुन्छ। त्यही भएर हामीले के गर्नु पऱ्यो भने एभ्रिडे हामीले क्यान्डल हेर्नु पऱ्यो, हरेक स्टक हामीले कुनै स्टक किनिरहेको छौँ भने त्यसको स्टप लस पनि हामीले याद गर्नु पऱ्यो होइन, कुन स्टकमा के कस्तो मोमेन्टम आइरहेको छ त्यो हामीले याद गर्नु पऱ्यो र किन्नुभन्दा अगाडि स्टप लस सेट गरेर र प्रफिट टार्गेट सेट गरेर चाहिँ हामीले बाई सेल गऱ्यो भने पक्कै पनि हामीलाई लस हुने सम्भावना चाहिँ एकदमै कम हुनेछ। टेक्निकली हामी हेर्छौँ भने फलिङ वेज प्याटर्नमा हिँडिरहेको छ, माथि जाँदै तल आउँदै फेरि माथि जाँदै तल आउँदै यो रेन्जलाई ब्रेकआउट गऱ्यो भने चाहिँ त्यसपछि बल्ल यात्रा राम्रो हुनेछ, होइन भने यस्तै कुनै कुनै खेलाडी लागेको स्टकहरू बढिरहन्छ होइन। जस्तै हामीले आज के गर्यौँ भने टिपिसी मैले तपाईँलाई वाचलिस्टमा दिएको थिएँ हाम्रो फ्री ग्रुपमा होइन, टिपिसीमा प्लेयर लागिरहेको छ भनेर मैले भनेको पनि थिएँ। टिपिसी एलबिबिएल होइन, टिपिसीमा के भयो त हामीले बिस्तारै अलिअलि भए पनि प्रफिट बुक गऱ्यो। हाम्रो 50को लेभलमा हाम्रो बाई थियो, 50भन्दा बिलो हाम्रो बाई थियो भने आज 15-20 रुपियाँ प्रफिटमा चाहिँ हामीले के गर्यौँ बेच्यौँ। किन यो बेला भनेको 15-20 रुपियाँ भनेको पनि यो बेलामा के हो त एकदमै ठुलो कुरा हो। यो बेला भनेको 15-20 रुपियाँ भनेको पनि एकदमै ठुलो हो, किनकि बजारमा करेक्सन आइरहेको छ होइन, बजारमा मोमेन्टम छैन। त्यही भएर यस्तो बेलामा हामीले ठुलो प्रफिट पनि लिनु भएन है। त्यसै गरी हामीले एलबिबिएल हेरौँ। एलबिबिएलको मैले तपाईँलाई यहाँ चार्ट पनि सेभ गरेको थिएँ। एलबिबिएल मैले हिजोकै भिडियोमा भनेको थिएँ। एलबिबिएलमा हाम्रो प्रफिट बुक भयो। अब यो करेक्सन भनेको हाम्रो के हुन्छ त एकदमै बेस्ट भयो। अबको करेक्सन भनेको एलबिबिएलमा हाम्रो के हुन्छ त एकदमै बेस्ट बाई हुनेछ पक्कै पनि। एकचोटि यो लेभलसम्म आएर फेरि एकचोटि यही लेभलसम्म आएर चाहिँ बाउन्स ब्याक हुने सम्भावना धेरै छ, जुन चाहिँ 440देखि 50को रेन्ज, 440देखि 50को रेन्जमा एकचोटि आएर फेरि बाउन्स ब्याक हुने सम्भावना धेरै छ। त्यही भएर त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन होइन। हामीले खेलाडी लागेको स्टकहरूमा चाहिँ हेरेर बाइसेल गर्दा चाहिँ बेटर देखिन्छ है त। अब यस्तो बेलामा हामीले के गर्नु पऱ्यो भने 2550 भन्दा माथि बस्नुन्जेलसम्म एकदमै स्ट्रङ होल्ड। यदि 2550 भन्दा बजार मुनि जान थाल्यो भने हामीले 70% क्यास म्यानेज, अथवा अहिले यही 2550 देखि 2580को रेन्जमा बस्न थाल्यो भने एकदम स्ट्रङ होल्ड, र यहीँबाट बजार माथि जान थाल्यो भने फेरि हामीले स्टक हेरेर एकदम स्ट्रङ बाइकको लागि चाहिँ हामीले हेर्नेछौँ। त्यसको लागि चाहिँ यो एउटा माइनर ट्रेन लाइन छ, यो ट्रेन लाइन ब्रेकआउट गऱ्यो भने फेरि हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्नेछौँ, जसको लागि चाहिँ 2600को लेभल चाहिँ के हुनु पऱ्यो, ब्रेकआउट हुनु पऱ्यो। 2600को लेभललाई ब्रेकआउट गरेपछि हामीले फेरि पनि एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्छौँ है त। भनेपछि हामीले निष्कर्षमा के देख्यौँ त, टेक्निकली हेर्दा एकदमै राम्रो जोनमा छ। यसरी के देखिरहेको छ, यसरी एउटा higher high higher low higher high higher low यो कन्फर्म गरेर चाहिँ यहाँबाट बाउन्स ब्याक हुने सम्भावना पनि धेरै छ। अब हामीले के गर्नु पऱ्यो भने यही नै हो, 2550 भन्दा माथि स्ट्रङ होल्ड र यो माथिपट्टिको माइनर ट्रेन लाइन छ, यो ट्रेन लाइन ब्रेकआउट गऱ्यो भने स्ट्रङ बाई, जुन भनेको 2600को लेभल हो, त्यो भनेको जुन आजको डोजीको हाई र यो 2 दिन अगाडिको रेड क्यान्डलको हाई र जुन ह्यामर क्यान्डल भ्यालिड भइसकेको छ, यो तिनवटा क्यान्डलको हाई भनेको लगभग 2600को लेभल छ र 2600को लेभललाई ब्रेकआउट गऱ्यो भने के हुन्छ त, बजारमा एउटा मोमेन्टम चाहिँ आउने देखिन्छ र त्यसको लागि चाहिँ भोल्युमले साथ दिनु पऱ्यो। यति नै हो हामीले बुझ्नुपर्ने कुरा, त्यस्तो ठुलो केही पनि छैन होइन, त्यस्तो भास्टमा केही पनि छैन। एकदम सिम्पल कुरा भनेको 2600लाई क्लोजिङ गरेर भोल्युमले साथ दियो भने फेरि पनि हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्छौँ र बाई गर्दाखेरि चाहिँ हामीलाई स्टक हेरेर जुन चाहिँ करेक्सन आएर एउटा बाउन्स ब्याक हुन लागेको र प्लेयरहरू फसेको स्टकहरूमा हेर्दा चाहिँ बेटर देखिन्छ है त। अब 1 आवरबाट हामी चेक गरौँ। 1 आवरबाट हामी चेक गर्छौँ भने 1 आवरमा के भइरहेको छ, मैले भनिरहेको छु यो ट्रेन लाइन एकदमै स्ट्रङ छ। यो ट्रेन लाइनलाई चाहिँ रेस्पेक्ट गरेर बिस्तारै बाउन्स ब्याक आउन खोजिरहेको छ। लास्ट आवरमा भोल्युम पनि राम्रो आएको छ र हामीले अब माथिबाट तान्छौँ भने यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो, जुन ट्रेन लाइन भनेको त्यही 2600को आसपासमा छ। 1 आवरबाट पनि हामी हेर्छौँ भने ठिकै नै देखिरहेको छ, त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन है त।
र एलबिबिएल फेरि हाम्रो अब इन्ट्री भनेको लगभग यही 440देखि 50को रेन्जमा चाहिँ हाम्रो के हुन्छ, फेरि पनि हाम्रो स्ट्रङ बाई हुनेछ है। यो पनि एउटा वाचिसको रूपमा हामी लिन सक्छौँ। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा मेरो सुझाव सल्लाह लिएर होइन बजारमा हामीले कस्तो स्ट्राटेजी बनाउने अथवा कस्तो स्टकहरूमा इन्ट्री गर्ने, एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र पोर्टफोलियो म्यानेज गर्न एकदमै गाह्रो भएको छ र लसहरूलाई चाहिँ अब हामीले कस्तो स्टकमा हालेर रिकभर गर्ने भनेर तपाईँलाई एकदमै कन्फ्युजन भएको छ भने हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। हाम्रो 3 महिना, 6 महिना, 1 वर्ष र लाइफ टाइमको प्याकेजहरू छ, पक्कै पनि त्यसले तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि तपाईँले मेरो वाट्सएप नम्बरमा म्यासेज अथवा कल गरेर चाहिँ प्रिमियम ग्रुपको लागि जोडिन सक्नुहुन्छ। तपाईँले त्यसमा धेरै कुराहरू सिक्ने बुझ्ने मौकाहरू पाउनुहुनेछ होइन। त्यसमा ग्रुप डिस्कसनदेखि लिएर ग्रुपमा मिटिङहरूदेखि लिएर खेलाडी लागेको स्टकहरूमा कसरी इन्ट्री गर्ने, लसहरूलाई चाहिँ कसरी रिकभर गर्ने, धेरै कुराहरूको तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। यदि मेरो भिडियो राम्रो लाग्छ भने तपाईँहरू जोडिन सक्नुहुन्छ है त। र राइट टाइममा कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी एक्जिट गर्ने, त्यो कुराहरू एकदमै हेल्पफुल हुनेछ। र हामीले बेच्ने कहिले हो त होइन, मैले तपाईँलाई भिडियोमा भनिरहेको छु। एलबिबिएलकै कुरा गऱ्यौँ भने हामीले यो टपमा होइन बेच्यौँ, फेरि यो अघिल्लो टपमा बेच्यौँ, फेरि लोमा बाई गऱ्यौँ, यो टपमा बेच्यौँ भनेपछि यसरी चाहिँ हामीले बाई सेल गरिरहेको हुन्छ। त्यसको लागि तपाईँले मलाई सम्झिन सक्नुहुन्छ। र हाम्रो फ्री वाट्सएप ग्रुपमा जोडिनु भएको छैन भने हाम्रो विजय स्मार्ट ट्रेडर्समा को तलपट्टि डिस्क्रिप्सनको तलपट्टि लिङ्क राखिदिएको छु मैले। हाम्रो फेसबुक पेज र फ्री वाट्सएप ग्रुप छ, यसमा तपाईँले क्लिक गर्नुभयो भने हाम्रो फ्री वाट्सएप ग्रुपमा पनि तपाईँ जोडिन सक्नुहुन्छ। विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि यहाँ डिस्क्रिप्सनको तलपट्टि फ्री वाट्सएप ग्रुप छ, तपाईँले यो लिङ्कलाई क्लिक गर्नुभयो भने हाम्रो फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ है त। अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। सिल युसेक एनालाइसिस भन्नुभएको छ, सिल र युसेक हेरौँ एकचोटि हामी। सिल हामी हेर्छौँ भने सिलमा के देखिरहेको छ, सिल पनि एउटा साइड जोनमा बसिरहेको छ। सिललाई पनि अब बजार हेरेर बिस्तारै इन्ट्री गर्ने बेला चाहिँ भएको छ। अब यस्तो बेलामा के गर्नु पर्यो भने एग्रेसिभ बाई गर्नु भएन। त्यसै गरी युसेक हेरौँ एकचोटि, युसेक पनि बटममै छ, यही लेभल हो एउटा स्ट्रङ डिमान्ड जोन भनेको होइन। मैले भनि नै रहेको छु, तपाईँले सधैँ कमेन्टमै सोधिरहनु भएको छ, मलाई याद छ यो लेभल भनेको एकदमै स्ट्रङ डिमान्ड जोन छ। पक्कै पनि यही लेभलमा चाहिँ कन्सोलिडेट भएर चाहिँ बाउन्स ब्याक हुने चान्सेस चाहिँ एकदमै धेरै छ। बन्दीपुर भन्नुभएको छ, बन्दीपुर गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Jagdish sir. Bandipur हेरौँ, न्यादी एएचएलको एनालाइसिस सर भन्नुभएको छ। पहिला बन्दीपुर हेरौँ, त्यसपछि हामी न्यादी हेरौँ है त। बन्दीपुर हामी हेर्छौँ भने बन्दीपुरमा के देखिरहेको छ, बन्दीपुर अब यस्तो टपमा चाहिँ हामी जानु भएन। अब बन्दीपुर लिनुहुन्छ भने चाहिँ स्टप लस 700 बिलो स्टप लस आएर चाहिँ हेर्दा बेटर देखिन्छ। त्यसै गरी अर्को न्यादी हेरौँ, न्यादी हामी हेर्छौँ भने न्यादीमा के देखिरहेको छ, न्यादी पनि अब किन्नी लेभलमा चाहिँ आएको छ है। न्यादी पनि अब किन्नी लेभलमा चाहिँ आएको छ, एउटा राम्रो एरियामा आएको छ, एउटा हायर हाई बनाएर एउटा हायर लो बनाएर चाहिँ बिस्तारै माथि जान खोजिरहेको छ। न्यादीलाई पनि तपाईँले 300 यही लगभग 50 बिलो स्टप लस आएर चाहिँ न्यादीलाई पनि हेर्न सकिन्छ है। इएचपिएलको हेरिदिनुहोस् न भन्नुभएको छ, इएचपिएल एकदमै बटममा छ है। इएचपिएल मैले पनि एकदमै हेरिरहेको छु। इएचपिएल हामी हेर्छौँ भने एकदमै बटममा आएको छ, अब बाउन्स ब्याक हुन खोजिरहेको छ। तपाईँले इएचपिएललाई चाहिँ एकदमै पार्सियली एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ, एकदमै रिस्क कम छ, रिवार्ड राम्रो छ है। एचआरएल, एलबिबिएल, आरएलएफएलको बाई जोन भनिदिनुहोस् न भन्नुभएको छ जगदीश सरले। अब एचआरएल एलबिबिएल हामी हेर्छौँ भने एचआरएल पनि अब लगभग बाई जोनमै आउँदैछ होइन। एचआरएलको हामी हेर्छौँ भने एचआरएल लगभग यही नै रेन्ज हो, बाई रेन्ज होइन, एउटा राम्रो एरिया भनेको यही नै हो। एचआरएललाई बिस्तारै तपाईँले एकुमुलेसन गर्न सक्नुहुन्छ, यो रेन्ज भनेको एकदमै राम्रो एरिया छ। त्यसै गरी एलबिबिएल मैले भनि नै हालेँ, एलबिबिएल अब 450देखि लगभग 450देखि 40को रेन्ज, यो भनेको एकदम बेस्ट बाई हुनेछ, 440देखि 50को रेन्ज। सर राम्रो फन्डामेन्टल स्टक भएको कम्पनी भनिदिनु न भन्नुभएको छ। त्यसको लागि चाहिँ हाम्रो फ्री ग्रुपमा जोडिनु न, फ्री ग्रुपमा मैले तपाईँलाई सबै अपडेटहरू गराइदिएको हुन्छु, तपाईँले फ्री ग्रुपमा जोडिनु भयो भने एकदमै हेल्पफुल हुनेछ है। अप्पर हेवा भन्नुभएको छ, युएचडब्ल्यू मैले अघि भनिहालेँ, अप्पर हेवा पनि बटममै छ। सर जेएफएल 520को बाई छ, के गर्ने भन्नुभएको छ। जेएफएल हेरौँ हामी, जेएफएलमा के देखिन्छ, जेएफएल 520को भन्नुभएको छ। एकदमै अब जेएफएलमा धेरै नै माथि फस्नु भएको छ। फाइनेन्समा चाहिँ हामीले एकदमै याद गर्नुपर्ने हुन्छ, यही नै हो हाम्रो मिस्टेक भनेको है। हामीले कुनै स्टक किन्छौँ होइन, कुनै पनि लेभलमा किन्छौँ होइन, यो लेभलमा हामीले किन्यौँ भने यो बिलो हामीले स्टप लस राख्नुपर्ने हुन्छ, यो माथि हाम्रो के हुन्छ टार्गेट सेट गर्ने हुन्छ। यो बिलो जान थाल्यो भने हामीले स्टप लस गर्नुपर्ने हुन्छ, सपोर्ट ब्रेकडाउन गऱ्यो भने हामीले स्टप लस गर्नुपर्ने हुन्छ। त्यो कुरा हामी जान्दैनौँ, त्यही भएर हामीले धेरै लसहरू गुमाइरहेको हुन्छ भने त्यही भएर हामीले स्टप लस चाहिँ सेट गर्नुभयो भने तपाईँले पक्कै पनि लस हुने सम्भावना कम हुन्छ। अब बटम आइसकेको छ, होल्ड गर्नु है। आरएफएल सेल के गर्ने भन्नुभएको छ, आरएफपिएल हेरौँ एकचोटि हामी। आरएफएल त बाई जोनमै छ है, आरएफएल हामी हेर्छौँ भने एउटा बाई जोनमा छ, तपाईँले होल्डै गर्नु होला, यसमा आत्तिनु पर्दैन सेलको लागि है। एमएसएल 450 छ, के गर्ने सजेस्ट प्लिज भन्नुभएको छ। लकिङ नखुल्दा लाको भए के गर्दा होला भन्नुभएको छ। एमएचसिएल हेरौँ एकचोटि हामी, मौलुङ हाइड्रो।
एमएसएल पनि बटममा छ। अब यो लेभल भनेको किन्ने लेभल हो होइन, योभन्दा माथि बस्नुन्जेलसम्म तपाईँले होल्ड गर्नु होला। यदि तपाईँसँग खातामा छ भने 370 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है। निफ्रा र एलआइसिएलको सेल टार्गेट भन्नुभएको छ। निफ्रा त बटममै छ होइन, एकदमै बटममा छ, आत्तिनु पर्दैन। एलआइसिएलको एकचोटि हामी चेक गरौँ। एलआइसिएल हामी हेर्छौँ भने एलआइसिएल एकदमै राम्रो जोनमा छ। यो भनेको एकदमै एउटा स्ट्रङ डिमान्ड हुन्छ। तपाईँले एलआइसिएललाई चाहिँ बजार हेर्नु पऱ्यो, पहिला बजार हेरेर पार्सलले चाहिँ लिँदा बेटर देखिन्छ है। एचआइडिसिएल र एचआइडिसिएल पी बाई गर्दा कुनमा प्रफिट धेरै खान सकिएला भन्नुभएको छ। एचआइडिसिएल पी सस्तो छ, यसलाई हेर्दा चाहिँ तपाईँले प्रफिट राम्रो पाउनुहुन्छ है। आइएचएल न्यू बाई रेन्ज भन्नुभएको छ। आइएचएलको बाई रेन्ज हेरौँ एकचोटि हामी। आइएचएलको हामी बाई रेन्ज हेर्छौँ भने वेट गर्नु तलपट्टि है। लगभग यो रेन्जसम्म एकचोटि आयो भने चाहिँ वाच गर्न सक्नुहुन्छ। यो लेभल एकचोटि वाच गर्नु होला। यो लेभल भनेको तपाईँको त्यही हो 450 देखि 70को रेन्ज छ। यो लेभलमा आयो भने एकचोटि वाच गर्नु होला है। एनआरएम सेलिङ टार्गेट कति होला भन्नुभएको छ। एनआरएम एकदमै बटममा छ सर, पार्सलले एकुमुलेसन गर्नु होला है। अपी र एकेपिएलको होल्डिङ अनुसार टार्गेट कति होला भन्नुभएको छ। अपी र एकेपिएल बढेकै छैन सर है। अपी र एकेपिएल तपाईँले पार्सलली इन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ। एकदमै बटममा आएको छ, एकदमै रिस्क कम छ, राम्रो छ होइन, होल्ड गर्नु होला है। सर नमस्ते, एनएमआइसी मेरो 1305को बाइक छ, धेरै घटेको छ, के गर्ने होला? यसको ब्रोकर होल्डिङ छ भने कतिको प्राइस र क्वान्टिटी भन्नुभएको छ। एनएमआइसी हामी हेर्छौँ भने एनएमआइसीको टेक्निकली के देखिन्छ? एनएमआइसी तपाईँको बाई जोनमा आएको छ सर है, आत्तिनु पर्दैन। यो लेभल भनेको तपाईँको बेस्ट बाई जोन हो। अब ल तपाईँले यही हो होइन, यो बक्स भनेको एकदम बेस्ट बाई जोनमा आएको छ, किनकि धेरै नै करेक्सन आएको छ यसमा, त्यस्तो आत्तिहाल्नु पर्ने अवस्था देखिँदैन। बाउन्स ब्याक भयो भने एकदमै राम्रो मुभ आउनेछ। डिएचएल 570को बाई छ, के गर्ने होला भन्नुभएको छ। डिएचएल हेरौँ एकचोटि हामी। डिएचएल 570को भन्नुभएको छ। अब यस्तो टोपोमा चाहिँ नयाँ आइपिओहरूमा म चाहिँ जान्दिनँ, अब अहिलेको लागि होल्डै गर्नु है। जिएमएफआइएलको टार्गेट कति होला भन्नुभएको छ। जिएमएफआइएल अब डिएचएलकै हामी हेर्छौँ भने मैले हिजो पनि भनेको थिएँ यो लेभलभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला, जुन चाहिँ 530भन्दा मुनि जान थाल्यो भने चाहिँ स्टप लस गरिदिनु है त। त्यसै गरी अर्को भन्नुभएको छ जिएमएफआइएल भन्नुभएको छ। जिएमएफआइएल हामी हेर्छौँ भने एकचोटि यो लेभलसम्म फेरि एकचोटि आउन सक्छ। यो लेभलतिर आयो भने वाच गर्नु होला, जुन चाहिँ 430-40को रेन्जतिर एकचोटि आयो भने फेरि पनि वाच गर्नु होला। यो रेन्ज एकदमै अहिलेको लागि डिमान्ड जोनको काम गरिरहेको छ। यो लेभलतिर आयो भने पार्सलली वाच गर्न सक्नुहुन्छ है। ओके, आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलि बिदाको दिन छ, हामी सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ र भोलि बिदाको दिन सबै सेक्टर वाइज एनालाइसिसदेखि लिएर हामी वाचलिस्टहरू पनि लिएर आउनेछौँ खेलाडी लागेको स्टकहरूमा। र हाम्रो फ्री ग्रुपमा जोडिनु भएको छैन भने हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुन्छ र फ्री ग्रुपको लिङ्क मैले तपाईँलाई हाम्रो युट्युब च्यानलको डिस्क्रिप्सनको तलपट्टि फ्री वाट्सएप ग्रुपको लिङ्क राखिदिएको छु। त्यसमा जोडिनु भयो भने वाट्सएप ग्रुपमा तपाईँहरू फ्री ग्रुपमा जोडेर आफूले मनमा लागेको कुराहरू सोध्न सक्नुहुन्छ। त्यहाँ धेरै कुराहरू सेयर भइरहेको हुन्छ, चार्टहरू सेयरिङ भइरहेको हुन्छ, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। र फेरि पनि तपाईँहरूलाई म जहाँ जाँदा के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र पोर्टफोलियो म्यानेजर एकदमै गाह्रो भएको छ भने हाम्रो प्रिमियम ग्रुपलाई जोडिन सक्नुहुन्छ। हाम्रो 3 महिना, 6 महिना, 1 वर्ष र लाइफ टाइमको प्याकेजहरू हुन्छ, त्यसमा पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। हामी राइट टाइममा कसरी इन्ट्री गर्ने, खेलाडी लागेको स्टकहरूमा कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी एक्जिट गर्ने होइन, पक्कै पनि तपाईँलाई मेरो भिडियो राम्रो लाग्छ भने जोडिन सक्नुहुन्छ। पक्कै पनि मेरो भिडियो हेरेर तपाईँले धेरै कुराहरूको चाहिँ हेल्प लिइरहनु भएको हुनसक्छ, त्यस कारणले गर्दा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ है त। अब जहाँ जाँदै हामी बजारको एनालाइसिस गरौँ। बजारको एनालाइसिस गर्दाखेरि मैले अघि भनि नै हालेँ, निष्कर्षमा हामी जाउँ 2550 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु पर्दैन। र यस्तो बेलामा कस्तो स्टकहरू होल्ड गर्ने त होइन, एकदमै माथि टुप्पोमा भएको स्टकहरू छ भने प्रफिट बुक गर्ने, अथवा माथि टुप्पोमा गएको स्टकहरू छ भने प्रफिट बुक गरेर अर्कोमा सिफ्ट गर्ने, अथवा एकदमै धेरै होइन बढ्दै नबढेको स्टकहरू एकदमै एउटै रेन्जमा खेलिरहेको अथवा एकदमै मोमेन्टम नआएको स्टकहरू, प्लेयर नछिरेको स्टकहरू छ भने सिफ्ट गर्ने, प्लेयर लागेको स्टकहरूमा होइन, त्यो गर्नुभयो भने तपाईँलाई लस हुने सम्भावना एकदमै कम हुन्छ। र पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ भने यही बेला हो पोर्टफोलियो म्यानेजमेन्ट गर्ने। पक्कै पनि पोर्टफोलियो म्यानेज गर्न जान्नुभयो भने तपाईँले लस हुने सम्भावना एकदमै कम हुनेछ, पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ है त। र यही नै हो कुरा होइन। अब भोलि बिदाको दिन छ, पर्सि निको पर्सि 3 दिन बिदाको दिन छ, केही नयाँ भिडियोहरू लिएर आउनेछु म, पक्कै पनि केही नयाँ वाचलिस्टहरू लिएर आउनेछु। अब आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार, भोलिको बिदाको दिन केही वाचलिस्टहरूदेखि लिएर सेक्टर वाइज एनालाइसिसदेखि लिएर नेप्सेको विकली एनालाइसिसदेखि लिएर सबै अपडेटहरू लिएर आउनेछु। आजको लागि यति नै। हस् त, नमस्ते एभ्रिवान।